खरसाङ खण्ड अन्तर्गत चिमनी देवराली ग्राम पञ्चायत क्षेत्रका कृषकहरुलाई लिएर कृषक बन्धु योजना अन्तर्गत कार्यक्रम सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। उक्त कार्यक्रम खरसाङ खण्ड पञ्चायत समिति सभापति अनु छेत्री, खरसाङ चिमनी देवराली समष्टिको सभासद श्याम शेर्पाको सहयोगमा साथै पञ्चायत समिति सदस्य दिनेश तामाङको पहलमा र कृषि विभाग खरसाङको अधिकारीहरूको उपस्थितिमा यस क्षेत्रका छुटेका कृषकहरूलाई कृषक बन्धु योजनामा आफ्नो नाम दर्ता गराउन कृषि विभागसँग मिलेर एक कार्यक्रम आयोजना गरेको थियो। यस कार्यक्रममा चिमनीमा लगभग 80 जना कृषकहरूले सरकारको कृषक बन्धु योजनाको लागि आवेदन गरेका छन् भने यी कृषकहरूले सरकारको कृषि बन्धु योजनाबाट लाभ उठाउन सक्नेछन्। उक्त कार्यक्रम विषयमा पञ्चायत समिति सदस्य दिनेश तामाङ र कृषि विभागका अधिकारीले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
कालो दाल कोदो पनि थियो, कालो दाल। कालो दाल त सायद यो क्षेत्रमा हुँदैन होला। अब जो जसलाई इन्ट्रेस्टेड छ, इच्छा छ भने तपाईँले सम्पर्क गरेर कालो दालको त्यो पनि लगेर रोप्नु सक्नुहुन्छ तपाईँहरूले। सानो सानो कुरो हो, तर त्यसले गर्दाखेरि एउटा आयको स्रोत बनिन्छ भने त्यसमा सबैले इन्ट्रेस्ट चाहिँ दिनै पर्छ। र विशेष विशेष युवाहरूलाई मैले बारम्बार यही भन्ने गर्थेँ, अब सरकारी नोकरी सबैले पाउँछ भन्ने छैन हेर्नुहोस्, र आयको स्रोतको लागि सेल्फ डिपेन्डेन्ट हुनैपर्छ, स्वनिर्भर हुनैपर्छ। र तपाईँहरूको एकदमै राम्रो क्षेत्र छ, यसमा खेतीपाती गऱ्यो भने आयको स्रोत आउँछ तपाईँहरूको।
सम्पूर्णमा नमस्ते। आज हामी चिमनी देवराली ग्राम पञ्चायत क्षेत्रमा खरसाङ पञ्चायत समिति कृषि विभाग है विभागीय हाम्रा स्टाफहरूलाई लिएर म स्वयं कृषिको कर्माध्यक्ष भएकोले गर्दाखेरि आज हाम्रो यो कृषि बन्धु स्किममा धेरैजना लेफ्ट आउट भएको यहाँ हामीले खबर पाएर सुनेर है, र आज हामीले यो प्रोग्राम पनि गऱ्यौँ। र यो प्रोग्राममा चाहिँ हामीले किन यो निम्तायौँ भन्दा चाहिँ चिमनी देवराली जिपीमै हामीले गऱ्यौँ भन्दा चाहिँ प्रायः प्रायः कतिजना चाहिँ एकदमै अक्षम, उहाँहरू चाहिँ अब तल बजार गएर भर्नु नभ्याउने उहाँहरूले है, उहाँहरूको स्वास्थ्यहरू एकदमै ओल्ड एज भएर र त्यसो हुँदा चाहिँ हामीले एउटा डिपार्टमेन्टसँग जोगाजोग गरेर है, हाम्रो खरसाङ ब्लकको एडिओ सर हाम्रो दिवस तामाङ सरज्यूले यसो यहाँ उहाँहरूले एउटा एभाइलेबल गरिदिनु भयो उहाँको स्टाफ है, त्यो गरेर चाहिँ आज हामीले यो प्रोग्राम गर्नु सक्षम बन्यौँ है। यसको लागि हामी यहाँनिर क्षेत्रीय प्रतिनिधि ललिता बहिनी, यसरी नै हाम्रो थर्ड माइलबाट हाम्रो किरण अङ्कल, यहाँ थर्ड माइलबाट नै हाम्रो नारी शक्तिका अम्बिका छेत्रीज्यू, उहाँहरूको पहलमा र यसरी सभासदको हाम्रो 28 नम्बर खरसाङ चिमनी देवराली सभासद श्याम शेर्पाज्यूको पहलमा चाहिँ हामीले आज यो प्रोग्राम गर्नु सफल भयौँ। र हामीले यहाँनिर आज धेरै प्रोग्राम, धेरैजना हामीले 50-60 जना बेनिफिसियरीहरूले चाहिँ आज आउनुभएको थियो, तर हामीले उहाँहरूको जमिनको कतिवटा आबादी र यो सुक्खा खेत नहुँदाखेरि जमिनको अलिकति टेक्निकल कतिवटा कुरा नमिल्दाखेरि चाहिँ उहाँहरूको कतिजनाको हामीले गर्नु पाएनौँ र यसको लागि नै हामीले एउटा सेकेन्ड अप्सन हामीले सोचेको छौँ है। र आज हामीले जतिसक्दो गरेको छौँ, हामीले आज 20-25 जनाको चाहिँ हामीले प्रायः प्रायः हामीले यो स्किम आज हामी सब यो बेनिफिसियरीहरूलाई एकदमै फाइदा दिने हामी सक्षम बन्यौँ। यस र आउँदो दिनहरूमा पनि यसरी नै हामी अरू एरियातिर पनि हामी एग्रिकल्चर डिपार्टमेन्ट स्टाफहरूसँग मिलेर यसरी नै काम गर्ने बाचा दिँदै है, हाम्रो स्टाफहरू यहाँ आउनुभएको छ, उहाँहरूले तपाईँहरूलाई डिपार्टमेन्टल विभागीय तर्फबाट पनि केही दुई तिन गरेर राखिदिनुहुन्छ है। र उहाँहरूकोबाट तपाईँहरूले बुझ्नुहोस् यो एक्चुअलमा के प्रोग्राम रहेछ, यो कहिलेदेखि बेनिफिट भएको र यसले चाहिँ हाम्रो बेनिफिसियरीलाई के के माने फाइदा पुग्दैछ र अहिलेसम्म हाम्रो कतिजना चाहिँ खरसाङमा यसको लाभार्थीहरू छ, उहाँहरूले विभागीय तर्फबाट पनि दुई तिन कुरा राखिदिनुहुन्छ है। धन्यवाद।
नमस्ते है, म BTM Dushyant Pradhan, under agriculture department Kurseong block. र हामी चाहिँ आज यहाँ चैतेपानी होइन चिमनी देउरालीमा चाहिँ हामीले खबर पाएको थियौँ र कतिजना चाहिँ लेफ्ट आउट हुनुभएको रहेछ होइन। मेनली चाहिँ हाम्रो यो जुन चाहिँ हाम्रो यो वेस्ट बेङ्गलको मेन अब हाम्रो अनरेबल सिएमको चाहिँ हाम्रो यो फ्ल्यागसिप प्रोग्राम जुन चाहिँ कृषक बन्धु भन्ने छ है, त्यो द्वारा चाहिँ हामी यहाँनिर उहाँको तत्वावधानमा चाहिँ हामी आएको थियौँ होइन। र धेरैजना चाहिँ लेफ्ट आउट भएको रहेछ र हामीले आज चाहिँ धेरै 40-50वटा है फर्महरू हामीले भर्यौँ। अन्त साथसाथै उनीहरूको कतिवटा ल्यान्डमा चाहिँ म्युटेसनहरू नभएको कारणले, लहरे पट्टा भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ हामीले उहाँहरूलाई पनि सुझाव दियौँ होइन। र साथसाथै उहाँहरूले पनि त्यसमा चाहिँ अब अघि बढेर उनीहरूले फर्दर फेरि त्यस्तै हामीले प्रोग्राम राखेर चाहिँ उनीहरूको कतिवटा प्रब्लम्सहरू चाहिँ हामीले चाहिँ त्यसलाई सल्भ गर्ने चाहिँ हामीले उहाँहरूलाई बाचा गरेको छौँ है। र हाम्रो यस्तो आउँदो दिनहरूमा पनि यस्तो प्रोग्राम हामीले उहाँहरूसँग मिलेर चाहिँ गर्ने सोचेको छौँ है। र साथसाथै यसमा जुन चाहिँ कृषक बन्धु छ है, यसमा चाहिँ तपाईँको जसको नाममा जमिन छ, मतलब 1 एकरभन्दा माथि छ है, उहाँले चाहिँ 10,000 भन्ने त्यति यो चाहिँ अब एउटा माग एउटा राखेको छ होइन, अमाउन्ट चाहिँ।
र जसको चाहिँ अब 1 एकरभन्दा कम्ती छ जमिन, उहाँले चाहिँ अब जुन चाहिँ प्रोराटा बेसिस भन्छ त्यो बेसिसमा चाहिँ उहाँहरूले चाहिँ पैसा चाहिँ पाउनुहुन्छ होइन। र मेनली यो चाहिँ के हो भन्दाखेरि चाहिँ कतिजनाको चाहिँ एउटा के प्रब्लम भयो भन्दाखेरि उहाँको चाहिँ जमिनहरू कति चाहिँ तपाईँको जुन चाहिँ ल्यान्ड क्लासिफिकेसन हुन्छ है, त्यसमा चाहिँ उहाँ मैले प्रायः देखेँ उहाँको कतिजना आबादी रहेछ, कसको घरेटी रहेछ होइन, र त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले चाहिँ कन्भर्ट गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ तपाईँहरूले ल्यान्ड रिफर्ममा जानु भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई सुझाव दिएँ होइन। र हामीले चाहिँ अहिले विशेष गरी चाहिँ सुक्खा खेत पानी खेतहरूमा मात्रै हामीले चाहिँ प्रोसेस गरिरहेको छौँ है। र आउँदो दिनहरूमा पनि उहाँहरूले त्यो ल्यान्ड रिफर्ममा गएर चाहिँ उहाँहरूले त्यसलाई रेक्टिफाई गरेर चाहिँ आएर चाहिँ हामीले त्यस्तै एउटा यस्तै भव्य रूपमा अझै ठुलो प्रकारले हामीले यो यहाँ मात्रै होइन, अरू अब सिटोङ हुन्छ है, हाम्रो 14वटा जिपीमा नै हामीले चाहिँ उहाँहरूसँग मिलेर होइन, हाम्रो पञ्चायत समितिसँग मिलेर चाहिँ हामीले यो काम गर्ने भनेर चाहिँ सोचेको छौँ। र साथसाथै यसमा यस पछाडि चाहिँ तपाईँको डेथ बेनिफिट भन्ने स्किम पनि छ, त्यसमा पनि उहाँ जो हाम्रो रेजिस्टर्ड फार्मर्स हुनुहुन्छ उहाँको निधन भयो भने चाहिँ उहाँको फर्स्ट नोमिनीले चाहिँ उहाँले 2 ल्याक्स पाउनुहुन्छ है। र त्यसको लागि पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ डिपार्टमेन्टमा आएर। र साथसाथै उहाँले यो जुन चाहिँ भर्नुहुन्छ र यसको साथसाथै पनि उहाँले पिएम किसान जुन चाहिँ सेन्ट्रलको जुन चाहिँ स्किम छ त्यो चाहिँ तपाईँको इयरली तपाईँको पर एनम चाहिँ 6,000 गरेर पाउँछ है। 4 महिनामा एकखेप 2,000 2,000 2,000 गरेर टोटल 6,000 चाहिँ उहाँहरूले चाहिँ पाउनु सक्नुहुन्छ यो चाहिँ कृषकहरूलाई। र यसमा चाहिँ अर्को मेन क्राइटेरिया के छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जो 10,000 भन्दा स्यालेरी थाप्ने हुन्छ पर मन्थ होइन, उहाँका कतिजना अब स्यालेरी पर्सन हुनुहुन्छ, फरेस्टमा गर्नुहुन्छ, कोही टिचर हुनुहुन्छ, कोही एक्स सर्भिस हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ यसको चाहिँ लाभ उठाउनु सक्दैन। मैले कुन चाहिँ भने यो पिएम किसानमा चाहिँ। र जो कृषक बन्धु छ उहाँ चाहिँ त्यस्तो केही छैन, उहाँहरूको सबै कृषकहरूले चाहिँ यो चाहिँ लाभ उठाउनु पाइन्छ। र आज विशेष गरी हाम्रो यही कृषक बन्धुमै चर्चा थियो र धन्यवाद दिन्छ हामी हाम्रो सम्पूर्ण चैतेपानीको जो हाम्रो कर्मदक्ष दाजु हुनुहुन्छ र ललिता दिदी लगायत अरू हाम्रो डिपार्टमेन्टल सब डिभिजनको सिएम दाजु र साथसाथै म बिटिएम खरसाङ अन्डर एग्रिकल्चर डिपार्टमेन्ट। धन्यवाद।